सफल भएको छु। त्यसकारण म धेरै बोल्दिनँ, अब एउटा गीत गाउँछु। गीत गाउनुको लागि यो मेरो प्राविधिक मिलाइदिनु होला। र अहिले रेडियोदेखि सुनिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म यहाँदेखि सम्झिरहेको छु। तपाईँहरूको गाउँठाउँमा आउन नपाए पनि मैले एकदमै मेरो रोल्पालाई एकदमै सम्झिरहेको छु। कुना काप्चाबाट मलाई सुनिराख्नु भएको छ भने तपाईँहरूलाई पनि भित्रदेखि सम्मान गर्दै नमस्ते भन्न चाहन्छु। र मलाई भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गई L space 24 type गरी 37000, 37000 यानि कि 37,000मा पठाइदिनु होला। तपाईँको एउटा भोटले, तपाईँको एउटा अमूल्य भोटले सिङ्गो आइएमई नेपाल लोक स्टारको पहिलो इतिहास रोल्पामा आउन सक्छ। त्यसकारण तपाईँहरूले कति पनि कन्जुसाइ नगरेर भोट गरिदिनु होला। मैले तपाईँहरूलाई अहिले भर्खरै सकेको दसैँको माहौलमा र आइएमई नेपाल लोक स्टारको टप 5 देखि टप 4मा जाँदाखेरि एउटा दसैँ विशेष गीत गाएको थिएँ। त्यो गीत लोक स्टारको यात्रामा सबैभन्दा र अत्यधिक रुचाइदिनु भएको गीत नमुछे आमा दहीमा टीका नछरे जमरा भन्ने गीत गाएको थिएँ। त्यो गीत गाउँदा म आफैलाई सम्हाल्न सकेको थिइनँ, जसले म परदेशमा रहनुभएका सम्पूर्ण दाजुहरूलाई सम्झेँ, दिदीहरूलाई सम्झेँ, आमाहरूलाई सम्झेँ, बाबाहरूलाई सम्झेँ। मैले त्यो लोक स्टारको यात्रामा बल्ल बल्ल गीत गाएको थिएँ। त्यो गीत तपाईँहरूलाई मैले आज यस प्रत्यक्ष रूपमा तपाईँहरूलाई डेडिकेट गर्दै सुनाउन चाहन्छु। सुन्ने गीत हो, सबैजनाले सुन्नुहोला। र अहिले प्रत्यक्ष रूपमा रेडियोदेखि सुन्नुहुने सम्पूर्णलाई पनि डेडिकेट गर्न चाहन्छु। तपाईँको कार्यव्यस्तताको कारणले यहाँ उपस्थित हुन सक्नु भएन होला।
नमुछे आमा दहीमा टीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
बाध्यात्मक अवस्थामा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बाबाको यथार्थ कथा गीतको नारायण रायमाझीले लेख्नुभएको गीत।
मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्।
मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा, नझरे आमा, आँसुका ढेका मूल बाटो हेरेर। जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
पक्कै पनि मलाई रोल्पालीले यति धेरै माया गरेको छ। तपाईँहरूले युट्युबको बक्समा गएर पनि हेर्न सक्नुहुन्छ। बढी रोल्पालीको कमेन्ट, हेलो भाइ म पनि रोल्पादेखि हो, तिम्रो गीत एकदमै मन पर्यो भनेर, र मलाई विदेशदेखि अप्रत्यक्ष रूपमा भोट पनि गरिराख्नु भएको छ, सहयोग पनि गरिराख्नु भएको छ।
झोलुङ्गाबाट उठेर छोरी खै बाबा भन्ने छिन्। ब्युझिँदै मेरी मुर्छिँदै फेरि दाँतै पो भन्ने छिन्। झोलुङ्गाबाट उठेर छोरी खै बाबा भन्ने छिन्। ब्युझिँदै मेरी मुर्छिँदै फेरि दाँतै पो भन्ने छिन्। नफुरे प्रिय, नफुरे प्रिय, नरीका छोरा झरम्मै परेर। जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। नमुछे आमा दहीमा टीका नछरे जमरा। दैवले परेर उठायो आमा आउँदैन फर्केर।
Thank you so much. Track त चाहिँ देख्दैन, टेक्निकल प्रब्लम पऱ्यो। मैले यो नेपालमा जाँदाखेरि गीत गाएको थिएँ। हुन्छ, म यसको लगत्तै अलिक पछितिर मेरो प्रस्तुत जोड्नेछु। अहिलेको लागि मेरो प्रस्तुति यति नै।
एकपटक यहाँहरू सबैलाई जोरदार ताली बजाएर हाम्रो शनि भाइलाई साथ दिनुहुन म विनम्र आग्रह गर्दछु। यस्तो सुमधुर स्वरका धनी शनि भाइको आवाज हामीले आज प्रत्यक्ष रूपमा हेर्न, सुन्न, देख्न पायौँ। र अब यो बीचमा एउटा सम्मान कार्यक्रम जोड्ने कार्यक्रम रहेको छ। हाम्रो रोल्पाका शान गोल्डेन सुपरस्टार हामीले रोल्पामा पहिलो पटक पाएका छौँ। एउटा रियालिटी सोका सुपरस्टार टप 4 मा पर्न सफल हुनुभएका हाम्रा शनि भाइलाई हामीले पहिलो पटक पाएपछि धेरै खुसी छौँ, धेरै हर्षित छौँ। यो हर्ष र विभोरलाई हामीले सँगसँगै बटुल्दै हाम्रो यो अभियानलाई सफल बनाउनको लागि साथ दिएको क्षणमा लोकदोहोरी प्रतिष्ठान रोल्पाले हाम्रो सुमधुर स्वरका धनी शनि भाइलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, जसका लागि लोकदोहोरी प्रतिष्ठान रोल्पाका अध्यक्ष मिलन रोका मगरज्यू लगायतको टोलीलाई म स्टेजमा आमन्त्रण गर्दछु। यो अगाडि जोडिदिनको लागि म यहाँलाई मञ्चतिर निम्ताउँछु। लोकदोहोरी प्रतिष्ठान रोल्पाका अध्यक्ष लगायतको कार्य समितिका टोलीहरू आउँदै हुनुहुन्छ। हाम्रा स्वरका धनी रोल्पाली शान शनि भाइलाई दोसल्ला खादा ओढाएर उहाँहरूले अबिर र खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। सबैले एकपटक ताली बजाएर लोकदोहोरी प्रतिष्ठान सँगसँगै हामीले सम्मानको यो अभियानलाई अगाडि बढाउँ। सबैलाई विनम्र आग्रह गर्दछु। हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा दुईवटा रेडियोहरूले प्रत्यक्ष रूपमा प्रसारण गरिराखेको छ भने फेसबुक लाइभबाट पनि हामी देखिराखेका छौँ। केबी सर, जसले विविध कार्यक्रमहरूलाई फेसबुकको दुनियाँबाट देश विदेशमा रहनुभएका सबै श्रोता दर्शकको माझमा पुर्याउने काम गर्नुहुन्छ, उहाँले लाइभ गरिराख्नु भएको छ। यसै गरी यहाँका राष्ट्रिय तथा स्थानीय स्तरका मिडियाका साथीहरू जो सदरमुकाममा लिबाङमा बसेर यहाँहरूले आफ्नो दैनिकी बिताइरहेको सन्दर्भमा उहाँहरूले यो